हेलो नमस्ते साथीहरू, आज पनि हामीले सेट 2 लिएर उपस्थित भइसकेका छौँ। आज चाहिँ अलि फरक तरिकाले है, तपाईँ देख्न सक्नुहुनेछ फरक तरिकाले जसरी सिलेबसमा छ त्यसरी नै यहाँ चाहिँ हामीले प्रश्नहरू मिलाएर ट्याक्क सिलेबस वाइज नै राखेका छौँ र कस्तो लाग्छ भिडियो अन्त्यसम्म हेर्नु होला। यसरी नै तपाईँहरू यहाँ हेर्नु त, यसरी नै 10 मार्क्स इतिहासबाट, 10 मार्क्स भूगोलबाट, यसरी नै हामीले सबै प्रश्न यसरी नै प्रस्तुत गरेका छौँ। तपाईँलाई भिडियो कस्तो लाग्छ अन्त्यसम्म हेर्नुहोला, सब्सक्राइब गर्नु भएको छैन भने गर्नुहोला है। यो सेट 2 हो र पहिलो सेट हेर्नु भएको छैन भने गएर हेर्नुहोस् है। यसमा चाहिँ प्रश्न नम्बर 1 छ, युरोप महादेशको सबैभन्दा सानो देश कुन हो भनेको छ। यो ल भन्नु त, युरोप महादेशको सबैभन्दा सानो देश चाहिँ तपाईँको भ्याटिकन सिटी हो है। मैले यहाँ आन्सर भन्नुभन्दा पहिला नै गेस गर्ने साथीहरू, गेस गरेर तपाईँको कतिवटा तपाईँले मिलाउनु भयो त्यो चाहिँ कमेन्टमा राख्नु होला है। र प्रश्न नम्बर 2 छ, जुन तपाईँको प्री टेस्ट भइरहेछ त्यसको लागि हो है। यो स्पेसल्ली प्री टेस्ट भइरहेछ असोज 4 गते, असोज 4 गतेको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट छ र लगभग हामीसँग 30 दिन बचेको छ। 30 दिनमा एक एक सेट पनि गऱ्यौँ भने हाम्रो चाहिँ तपाईँको एक एक सेट गर्दाखेरि पनि हाम्रो 30 सेट भ्याइन्छ र 300 प्रश्न हुन्छ है। त टोटल चाहिँ त्यो 3 देखि 500 प्रश्नहरू हामीले प्र्याक्टिस गऱ्यौँ भने एकदमै हामीलाई सजिलो हुन्छ है। त्यसै गरी अब चाहिँ हामी प्रश्न नम्बर 2 मा गएँ म। विश्वमा सिक्का नभएको देश कुन हो भनेको छ। ल भन्नुहोस् त, सिक्का नभएको देश विश्वमा कुन हो त साथीहरू भन्दाखेरि चाहिँ ल भन्नुहोस् त, तपाईँहरूले पहिला कमेन्ट गेस गर्नुहोस्, त्यसपछि म आन्सर भन्छु है। ल भन्नुहोस् त, विश्वमा सिक्का नभएको देश चाहिँ तपाईँको पराग्वे हो है। पराग्वे चाहिँ विश्वमा सिक्का नभएको देश हो। त्यसै गरी प्रश्न नम्बर 3 मा गएँ म, तल दिएको मध्ये कुन हिमताल चाहिँ मनाङ जिल्लामा पर्छ भनेको छ। यो चाहिँ तपाईँको ल भन्नुहोस् त, गेस गर्नुहोस् त, कुन त? नारे है। नारे हिमताल चाहिँ मनाङ जिल्लामा पर्छ। त्यसै गरी अर्को प्रश्नमा गएँ म। अर्को प्रश्न के छ त भन्दाखेरि चाहिँ वातावरणका क्षेत्रमा हरित क्रान्ति अभियान आरम्भ गर्ने देश कुन हो भनेको छ। Option A Norway, option B न यसमा दुईचोटि नर्वे भएको छ, option C Colombia, option D चाहिँ मेक्सिको है। ल भन्नुहोस् त, ABCD कुन हो? ल भन्नुहोस् त साथीहरू, ल कमेन्ट गर्नुहोस् है। यसमा चाहिँ तपाईँको डी 4 नम्बर प्रश्न, यसमा चाहिँ मेक्सिको है। वातावरण क्षेत्रमा हरित क्रान्ति अभियान आरम्भ गर्ने देश चाहिँ तपाईँको कुन हो भने मेक्सिको है। त्यसै गरी कार्बन नेगेटिभ देश भनेर हाल कुन देशलाई चिनिन्छ भनेको छ। यो चाहिँ तपाईँको पहिला चाहिँ तपाईँहरू गेस गर्नुहोस्। अप्सन ए मालदिप्स र श्रीलङ्का, अप्सन बी भुटान र सुरिनाम, अप्सन सी चाहिँ तपाईँको भुटान र नेपाल, अप्सन डी भुटान र फिजी। ल भन्नुहोस् त, ABCD कुन हुन्छ? यसमा चाहिँ एकदम राइट आन्सर भन्नुभयो तपाईँहरूले भुटान र तपाईँको सुरिनाम है। भुटान र Suriname B is a right answer है। त्यसै गरी हाम्रो हेर्नुहोस् त, मैले एकदम सिलेबस वाइज राखेको छु। त्यसै गरी इतिहास र संस्कृतिबाट 10 अङ्कको सोध्छ, यहाँबाट पनि 10 अङ्कको सोद्धाखेरि चाहिँ अप्सन के अरे प्रश्न नम्बर 6 मा मालपोत उठाउने नयाँ बन्दोबस्त गर्ने प्रधानमन्त्री को हुन् भनेको छ। Option A Jangbahadur Rana, option B Randeep Singh, option C Bhim Shamsher, option D चाहिँ जुद्ध शमशेर। ल भन्नुहोस् त, ABCD कुन हो? ल भन्नुहोस् त। यो चाहिँ तपाईँको एकदम राइट आन्सर भन्नुभयो रणदीप सिंह है। रणदीप सिंह चाहिँ तपाईँको मालपोत उठाउने नयाँ बन्दोबस्त गर्ने प्रधानमन्त्री हुन् साथीहरू। त्यसै गरी चाहिँ हामी चाहिँ 7 नम्बर प्रश्नमा गए। सिहान चोक गढीको युद्ध कहिले भएको थियो? ल भन्नुहोस्। अप्सन बी 1655, अप्सन सी चाहिँ के अरे बी चाहिँ 1755 मे, अप्सन सी 1855, अप्सन डी चाहिँ तपाईँको 1757। ल भन्नुहोस् त, ABCD कुन हो? ल भन्नुहोस् त, ल भन्नुहोस् त। एकदम राइट आन्सर भन्नुभयो बी भन्ने साथीहरूको सबैको सही छ, 1755 मे है। मेमा चाहिँ तपाईँको सिहान चोक गढीको युद्ध भएको थियो। त्यसै गरी अप्सन 8 नम्बर प्रश्नमा गएँ म।
कुटिला र पाचुमो लिपि कुन भाषासँग सम्बन्धित छ भनेको छ। कुटिला र पाचुमो लिपि कुन भाषासँग सम्बन्धित छ साथीहरू? Option A Maithili, option B चाहिँ तपाईको Bhojpuri, option D Newar, option D चाहिँ राई। ल भन्नुहोस् त ABCD कुन हो? यसले एकदमै राइट आन्सर भन्नुभयो बी भन्ने साथीहरूको सबैको सही छ, भोजपुरी है। कुटिला र पाचुमो लिपि चाहिँ तपाईको भोजपुर भाषा सम्बन्धी छ है। त्यसै गरी 9 नम्बर छ, विभिन्न मन्दिरहरूमा प्रवेशद्वारमाथि ढोका अड्याउने प्रयोग गरिने अद्भुत काठको नमुनालाई के भनिन्छ भनेको छ। यो चाहिँ तपाईको अप्सन ए उडाल, अप्सन बी तोरण, अप्सन सी शिरबन्दी, अप्सन डी चाहिँ सिलोक। भन्नुहोस् त ABCD के हुन्छ? एकदमै बी भन्ने साथीहरूको एकदम सही छ है। B is a right answer, तोरण है। तोरण चाहिँ तपाईको मन्दिरमा प्रवेशद्वारमाथि ढोका अड्याउने प्रयोग गरिने अवद्धकार काठको नमुनालाई चाहिँ के भनिन्छ भने तोरण भनिन्छ है। त्यसै गरी 10 नम्बर प्रश्न छ, के छ त भन्दाखेरि चाहिँ तपाईको 10 नम्बर प्रश्नमा चाहिँ तपाईको नेपोलियन बोनापार्ट कुन देशका शासक थिए? नेपोलियन बोनापार्ट कुन देशका शासक थिए? ल भन्नुहोस् त। Option A बेलायत, option B German, option C France, option D चाहिँ इटाली। ABCD कुन हो? ल भन्नुहोस् साथीहरू। यो एकदमै राइट आन्सर फ्रान्स भन्ने साथीहरूको सही उत्तर छ है। फ्रान्स भन्ने साथीहरूको जति सबैको सही छ। नेपोलियन बोनापार्ट कुन देशका शासक हुन् त? फ्रान्सका है। त्यसै गरी अर्को 11 नम्बर प्रश्नमा हामी चाहिँ जुन तपाईको सिलेबसमै हेर्नुहोस् साथीहरू, यो आर्थिक पक्ष र विकासका सम्बन्धबाट 10 अङ्कको है सोध्छ भने चाहिँ त्यही अनुसार हामीले हालेका छौँ। त्यसै गरी यसमा के छ त भन्दाखेरि 11मा कुन मुद्रालाई पेपर गोल्ड भनेर चिनिन्छ भनेको छ। यसमा चाहिँ कुनलाई चिनिन्छ ल भन्नुहोस् त। अप्सन ए चाहिँ तपाईको अमेरिकी डलर, अप्सन बी तपाईको sterling pound, option C SDR, option D चाहिँ युरो भनेको छ। यसमा सी आन्सर सी भन्ने साथीहरूको सबैको है सही छ। कुन मुद्रालाई पेपर गोल्ड भनेर चिनिन्छ भने यो चाहिँ SDR लाई चाहिँ पेपर गोल्ड भनेर चिनिन्छ। 12 नम्बर प्रश्नमा गएँ म। सर्वप्रथम कुन योजनामा अधिकतम र न्यूनतम लक्ष्य तोकिएको थियो? अप्सन ए तेस्रो, अप्सन बी चौथो, अप्सन डी सी पाँचौँ, अप्सन डी चाहिँ छैटौँ। ल भन्नुहोस् त ABCD कुन हो? ल कमेन्ट गर्नुहोस् साथीहरू। यसमा चाहिँ सी भन्ने साथीहरूको सबैको सही छ, पाँचौँ है। सर्वप्रथम कुन योजनामा अधिकतम र न्यूनतम लक्ष्य तोकिएको थियो त? यो चाहिँ पाँचौँमा है। त्यसै गरी 13 नम्बर प्रश्नमा गएँ म। 13 नम्बर प्रश्नमा सोधेको छ हामीलाई चाहिँ के सोधेको छ त भन्दाखेरि चाहिँ साथीहरू, सर्वप्रथम कुन योजनामा, यो भइसक्यो हाम्रो 13 नम्बरमा, नेपाल राष्ट्र बैङ्कले वाणिज्य बैङ्कलाई विदेशी मुद्रामा ऋण ल्याउँदा प्राथमिक पुँजीको कति प्रतिशत ल्याउन पाइने व्यवस्था छ? Option A 25, option B 40, option C चाहिँ 50, अप्सन डी 75। ABCD कुन हो ल भन्नुहोस् साथीहरू, कुन हो त? ल भन्नुहोस् त कुन हो? ल भन्नुहोस् साथीहरू कुन हो? यसमा सही आन्सर चाहिँ तपाईको 50% है। नेपाल राष्ट्र बैङ्कले वाणिज्य बैङ्कलाई विदेशी मुद्रामा ऋण ल्याउँदा प्राथमिक पुँजीको कति प्रतिशत ल्याउने पाइने व्यवस्था छ? यो चाहिँ 50% है। त्यसै गरी आर्थिक वर्ष 2081-82 मा नेपालले कति प्रतिशत आर्थिक वृद्धि दर हासिल गरेको छ? यो चाहिँ तपाईको आर्थिक वर्ष 81-82 मा नेपालले कति प्रतिशत आर्थिक वृद्धि हासिल गरेको छ? ल भन्नुहोस् त। अप्सन ए 3.67, अप्सन बी चाहिँ 4.61, अप्सन सी 5.01% र अप्सन डी चाहिँ 6.08%। ल भन्नुहोस् साथीहरू ABCD कुन हो? यसमा चाहिँ राइट आन्सर तपाईले पक्कै पनि सही बी भन्ने साथीहरूको सबैको सही छ, तपाईको 4.61% है। त्यसै गरी 15 नम्बर प्रश्नमा गएँ म। 15 नम्बर प्रश्न, नेपालमा कतिवटा आर्थिक वर्षहरू योजनाविहीन वर्षका रूपमा रहेका छन् भनेको छ। अप्सन ए 2, अप्सन बी चाहिँ 3, अप्सन सी 4, अप्सन डी 5। ल भन्नुहोस् त ABCD कुन हो? ल भन्नुहोस् साथीहरू, ल भन्नुहोस् त। जति पनि साथीहरूले चाहिँ तपाईको जति पनि साथीहरूले तपाईँको बी भन्नुभयो सबैको सही छ है, बी भन्ने साथीहरूको सबैको सही छ। त्यसै गरी अर्को उसमा गएँ म, यहाँ हेर्न सक्नुहुन्छ शासन पद्धति र संविधानबाट चाहिँ तपाईँको कति सोध्ने भनेको थियो त 10 अङ्कको है। यसमा चाहिँ तपाईँको के छ त प्रश्नहरू भन्दाखेरि चाहिँ एकदम लजिक गर्नुहोस् साथीहरू, मैले आन्सर भन्नुभन्दा अगाडि गेस गर्नुहोस् अनि चाहिँ मात्र चाहिँ हेर्नुहोस् है। नेपालको संविधान 2072 अनुसार कुल कति भाग रहेका छन्? ल, नेपालको संविधान 2072 मा कुल कतिवटा भाग रहेका छन् त? Option A 25, option B 35, option C 20वटा, option D चाहिँ 23वटा। ल भन्नुहोस् त ABCD कुन हो? ल भन्नुहोस् त साथीहरू। जति पनि साथीहरूले 35 भन्नुभयो, B is the right answer है। 35 भाग 308 धारा, तपाईँलाई थाहा नै होला, 308 धारा 9 अनुसूची रहेका छन् है। नेपालको संविधान 2072 अनुसार चाहिँ तपाईँको नेपालको संविधानमा 35 भाग 308 धारा र 9 अनुसूची रहेका छन्। त्यसै गरी कमिङ टुगेदर र होल्डिङ टुगेदर सिद्धान्त कुन शासन प्रणालीसँग सम्बन्धित छ भनेको छ? अप्सन ए एकात्मक, अप्सन बी सैन्य शासन, अप्सन सी सङ्घीय शासन प्रणाली, अप्सन डी चाहिँ राष्ट्रपति। ल भन्नुहोस् साथीहरू, ABCD कुन हो? ल भन्नुहोस् फास्ट। सी भन्ने साथीहरूको सबैको सही छ, सङ्घीय शासन प्रणाली है। त्यसै गरी 18 नम्बर प्रश्नमा गए, राष्ट्रपतिद्वारा गरिएको प्रदेश सभा विघटन सङ्घीय संसदबाट कति दिनभित्र अनुमोदन हुनुपर्दछ? Option A 15, option B 25, option C 35, option D 45। ल भन्नुहोस् त ABCD कुन हो? ल भन्नुहोस्। जति पनि साथीहरूले सी भन्नुभयो उहाँको सबैको सही छ है। 35 दिन, 35 दिन राष्ट्रपतिद्वारा गरिएको प्रदेश सभा विघटन सङ्घीय संसदबाट कति दिनभित्र अनुमोदन हुनुपर्छ भनेर प्रश्न रहेको छ, यसमा चाहिँ 35 दिन है। त्यसै गरी अर्को प्रश्नमा गएँ म, 19 नम्बर, प्रदेश प्रमुखले कसको सिफारिसमा प्रदेश सभाको सचिव नियुक्ति गर्दछ? अप्सन ए मुख्यमन्त्री, अप्सन बी प्रदेश सभामुख, अप्सन सी गृहमन्त्री, अप्सन डी मन्त्री परिषद। ल भन्नुहोस् त ABCD कुन हो? ल फास्ट भन्नुहोस् साथीहरू। जति पनि साथीहरूले बी भन्नुभएको छ उहाँको सबैको सही छ है। प्रदेश सभामुखको चाहिँ तपाईँको प्रदेश सभामुखको सिफारिसमा चाहिँ प्रदेश सभाको सचिवलाई चाहिँ नियुक्ति गर्ने गर्दछ है। त्यसै गरी अर्को प्रश्नमा गएँ म। अर्को प्रश्न के छ त भन्दाखेरि चाहिँ तपाईँको प्रदेश सभाको अधिवेशन कति दिनभित्र बोलाउनु पर्दछ? अप्सन ए 10 दिन, अप्सन बी 15 दिन, अप्सन सी 20 दिन, अप्सन डी चाहिँ 30 दिन। ल भन्नुहोस् त ABCD कुन हो? ल भन्नुहोस् साथीहरू। जति पनि साथीहरूले तपाईँको सी भन्नुभएको छ उहाँको सबैको सही छ है। 20 दिन। प्रदेश सभाको अधिवेशन कति दिनभित्र बोलाउनु पर्छ भनेर प्रश्न रहेको छ, यो चाहिँ तपाईँको 20 दिन है। त्यसै गरी अर्को प्रश्नमा गएँ म, यहाँ हेर्न सक्नुहुनेछ अन्तर्राष्ट्रिय सम्बन्ध र अन्तर्राष्ट्रिय सङ्घ संस्था 10 अङ्कको सोध्छ, यहाँबाट पनि यसरी नै मैले छुट्याएर राखेको छु है। एकदमै इफेक्टिभ भिडियो छ साथीहरू, एकदमै एकचोटि नबुझ्यो भने दोहोरिएर हेर्नुहोला, एकदमै इक्जामको लागि इम्पोर्टेन्ट छ। र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोस् है। र 21मा छ आई फेमेलिया ग्लोबल डाटाबेस विश्वको कुन निकायले विकास गरेको र प्रयोगमा ल्याएको हो भनेको छ। आई फेलेलिया, हेर्नुहोस् त, आई फेमेलिया ग्लोबल डाटाबेस है, आई फेमेलिया ग्लोबल डाटाबेस विश्वको कुन निकायले विकास गरेको र प्रयोगमा ल्याएको हो? Option A Interpol, option B विश्व व्यापार सङ्गठन, अप्सन सी अन्तर्राष्ट्रिय मुद्रा कोष, अप्सन डी अन्तर्राष्ट्रिय श्रम सङ्गठन। ल भन्नुहोस् साथीहरू, ABCD कुन हो? ल फास्ट भन्नुहोस् त। जति पनि साथीहरूले तपाईँको ए भन्नुभएको छ उहाँको सबैको सही छ है, इन्टरपोल है। आई फेमेलिया ग्लोबल डाटाबेस चाहिँ तपाईँको विश्वको कुन निकायले विकास गरेको हो भन्दाखेरि चाहिँ तपाईँको इन्टरपोलले है। त्यसै गरी 22 नम्बर प्रश्न, सञ्चारमा देखिने डिजिटल सिङ्गल मार्केट स्ट्राटेजी है, डिजिटल सिङ्गल मार्केट स्ट्राटेजी कुन क्षेत्रीय सङ्गठनको प्राथमिकता हो? यो चाहिँ ल भन्नुहोस् त। Option A SAARC, option B OPEC, option सी चाहिँ तपाईँको BRICS, option D चाहिँ युरो। ल भन्नुहोस् त, ABCD कुन हो? जति पनि साथीहरूले डी भन्नुभएको छ उहाँको सबैको सही छ है। इयुको चाहिँ तपाईँको डिजिटल के भनेको छ प्रश्नमा भन्दाखेरि डिजिटल सिङ्गल मार्केट स्ट्राटेजी कुन क्षेत्रीय सङ्गठनको प्राथमिकता हो त? यो चाहिँ इयुको है। त्यसै गरी अर्को प्रश्न छ हामीसँग, 23 नम्बर प्रश्नमा पुगिसकेका छौँ हामी। 23 नम्बर प्रश्नमा रहेको छ साथीहरू, बिमस्टेकको जलवायु परिवर्तन क्षेत्रमा सहयोग गर्न संयोजन गर्ने राष्ट्र कुन हो? ल भन्नुहोस् त, Option A Bhutan, option B Bangladesh, option C Nepal, option D चाहिँ तपाईँको भारत। ABCD कुन हो? ल फास्ट भन्नुहोस् साथीहरू। यो चाहिँ ए भन्ने साथीहरूको सबैको सही छ है, भुटान है। बिमस्टेकको जलवायु परिवर्तन क्षेत्रमा सहयोग गर्न संयोजन गर्ने राष्ट्र चाहिँ भुटान हो है। त्यसै गरी 24 नम्बर, संयुक्त राष्ट्र सङ्घको 76औं महासभामा अध्यक्षता ग्रहण गर्ने अब्दुल साहिद कुन देशका हुन् भनेको छ। अप्सन ए मालदिप्स, option B Belgium, option C Sweden, option D चाहिँ फ्रान्स। ल भन्नुहोस् त, ABCD कुन हो? A is the right answer है, मालदिप्स भन्ने साथीहरूको सबैको सही छ। त्यसै गरी 25 नम्बर प्रश्नमा गएँ म। के छ त भन्दाखेरि चाहिँ सार्कका 10वटा धारामध्ये स्थायी समिति सम्बन्धी व्यवस्थाको स्थानीय है, स्थायी समिति सम्बन्धी व्यवस्था कुन धारामा रहेको छ भनेको छ। अप्सन ए धारा 5, अप्सन बी धारा 6, अप्सन सी चाहिँ धारा 7, अप्सन डी धारा 8। यो चाहिँ ए भन्ने साथीहरूको सबैको सही छ है। त्यसै गरी अब हामीले सिलेबस नै वाइज राखेका छौँ, हेर्नु त। विज्ञान प्रविधि, जनस्वास्थ्य र सामायिक गतिविधिहरूबाट चाहिँ 10 अङ्क भनेको छ, ठ्याक्क राखेका छौँ है। 5वटा प्रश्न दुई दुई मार्क्सका हुन्छन् र एकदमै प्री टेस्टको लागि इम्पोर्टेन्ट छ है, तपाईँहरूलाई थाहा नै होला। र यसमा चाहिँ अब के छ त भन्दाखेरि चाहिँ तपाईँको 26 नम्बर, रक्त सञ्चार बन्द भएको कति समयसम्म मानव मस्तिष्क जीवित रहन्छ भनेको छ। Option A 1 minute, option B 2 minute, option C 3 minute, option D 4 minute. ल भन्नुहोस् त साथीहरू, ABCD कुन होला त? सी भन्ने साथीहरूको सबैको सही छ है, 3 मिनट है। त्यसै गरी अर्को प्रश्न, कुन रङको तरङ्ग लम्बाइ ठुलो हुन्छ भनेको छ। अप्सन ए रातो, अप्सन बी हरियो, अप्सन सी चाहिँ पहेँलो, अप्सन डी बैजनी। ल भन्नुहोस् त, ABCD कुन हो त? ए भन्ने साथीहरूको सबैको सही छ है, रातो है। त्यसै गरी अर्को छ, कन्स पमरान्स कुन रोगको पुरानो नाम हो भनेको छ। कन्स परामारान्स चाहिँ कुन रोगको पुरानो नाम हो? अप्सन ए क्षय, अप्सन बी चाहिँ क्षयरोग, हाडे रोग र अप्सन सी के अरे अप्सन सी ठेउला रोग, अप्सन डी चाहिँ कुष्ठ रोग है। ABC र डी मध्ये कुन हो? कन्समरान्स कुन रोगको पुरानो नाम हो भनेको छ है। कन्समरान्स यो चाहिँ तपाईँको क्षय रोग है। ए भन्ने साथीहरूको सबैको सही छ। र अर्को चाहिँ डिपिटी भ्याक्सिन कहिले दिइन्छ भनेको छ। अप्सन ए बच्चा जन्मिएको 1 हप्तादेखि 6 महिना, अप्सन बी बच्चा जन्मिएको 6 महिनादेखि 1 वर्ष, अप्सन सी चाहिँ तपाईँको बच्चा जन्मिएको 3 देखि 6 हप्ता, अप्सन डी चाहिँ तपाईँको बच्चा जन्मिएको 1 हप्तादेखि 1 वर्षसम्म। ल भन्नुहोस् त, यो चाहिँ तपाईँको बी भन्ने साथीहरूको सबैको सही छ है। बच्चा जन्मेको 6 हप्तादेखि 1 वर्षसम्म चाहिँ तपाईँको डिपिटी भ्याक्सिन दिइन्छ है। त्यसै गरी अर्को प्रश्नमा गएँ म। यहाँ चाहिँ एकदमै समसामयिक र महत्त्वपूर्ण पनि प्रश्न है। हेर्नु त, के छ त भन्दाखेरि चाहिँ अमेरिकाको 47औं राष्ट्रपति निर्वाचन डोनाल्ड ट्रम्प कुन पार्टीसँग आबद्ध छन् भनेको छ। Option A Republic, option D Democratic, option D Green, option D चाहिँ तपाईँको अप्सन डी टी पार्टी है। यो चाहिँ तपाईँको ए भन्ने साथीहरूको सबैको सही छ, रिपब्लिक पार्टीसँग है।
त्यसै गरी हामी चाहिँ कार्यालय तथा सार्वजनिक व्यवस्थापन अफिस एन्ड पब्लिक म्यानेजमेन्टबाट 10 अङ्कको सोध्छ जुन, त्यहीमा चाहिँ हामी पुगिसकेका छौँ साथीहरू। भिडियो कस्तो लाग्छ लाइक कमेन्ट सेयर गर्दै नभुल्नु होला है। र 31 नम्बरमा चाहिँ सहकारी संस्था कस्तो प्रकारको संस्था हो भनेको छ। अप्सन ए पूर्ण सरकारी, अप्सन बी मिश्रित, अप्सन सी चाहिँ पूर्ण निजी र अप्सन डी चाहिँ अन्तर्राष्ट्रिय। ल भन्नुहोस् त एबिसिडी कुन हो त? सहकारी संस्था कस्तो प्रकारको संस्था हो ल भन्नुहोस् त साथीहरू। एकदम बी भन्ने साथीहरूको सबैको सही छ है, मिश्रित प्रकारको संस्था हो। त्यस्तै गरी 32 नम्बर प्रश्नमा गएँ म। कर्मचारीले पालना गर्नुपर्ने अनुशासन देखाएको मध्ये कुनसँग सम्बन्धित छ भनेको छ। अप्सन ए व्यक्तिगत विचार, अप्सन बी चाहिँ कार्यालयको नीति नियम, अप्सन सी राजनीतिक सिद्धान्त, अप्सन डी सहकर्मी राय सल्लाह है, सहकर्मीको राय सल्लाह है। ल यसमा चाहिँ बी भन्ने साथीहरूको सबैको मिल्या छ है, बी भन्ने है। यो चाहिँ तपाईँको कार्यालय नीति नियमसँग चाहिँ सम्बन्धित छ है। हाल सरकारी निर्णय प्रक्रिया सरलीकरण निर्देशिका कुन रहेको छ भनेको छ। Option A 2074, option B 2065, option C 2075, option D 2064। ABCD कुन हो भन्नुहोस् है। ल भन्नुहोस् त, गेस गर्नुहोस् त साथीहरू, गेस गर्नु त कुन हो। यसमा जति पनि साथीहरूले बी भन्नुभएको छ, B is a right answer है। 2065 चाहिँ तपाईँको हाल सरकारी निर्णय प्रक्रिया सरलीकरण निर्देशिका रहेको छ है। त्यसै गरी अर्को प्रश्न छ 34 नम्बरमा के छ त भन्दाखेरि चाहिँ सेवाग्राहीको अधिकार अन्तर्गत दिएको मध्ये कुन कुरा पर्दैन भनेको छ। अप्सन ए सेवा प्रदायकलाई रिसोत दिने, अप्सन बी ससूचित हुन पाउने अधिकार, अप्सन सी समान हैसियतको अधिकार, अप्सन डी क्षतिपूर्तिको अधिकार। ल भन्नुहोस् त एबिसिडी कुन हुन्छ? ल भन्नुहोस् साथीहरू। यसमा पक्कै पनि तपाईँहरूले भन्नुभएको छ, राइट भन्नुभएको छ, ए is right answer है। सेवा प्रदायकलाई रिसोत दिन चाहिँ मिल्दैन है साथीहरू। त्यसै गरी ह्याबिज क्रप्स रेट कुन अधिकारसँग सम्बन्धित छ? अप्सन ए शिक्षा, अप्सन बी समानता, अप्सन सी चाहिँ व्यक्तिगत स्वतन्त्रता र अप्सन डी चाहिँ तपाईँको सांस्कृतिक अधिकार है। ल भन्नुहोस् त एबिसिडी कुन हो? सी भन्ने साथीहरूको सबैको सही छ है, व्यक्तिगत स्वतन्त्रता है। हबिज करप्स रेट कुन अधिकारसँग सम्बन्धित छ त? व्यक्तिगत स्वतन्त्रतासँग है। त्यसै गरी मैले चाहिँ यहाँ व्यवहारिक गणित है, व्यवहारिक गणितबाट पनि 10 मार्क्सको सोध्छ, 5वटा अङ्क है, जुन एकदमै इम्पोर्टेन्ट छ। यसमा चाहिँ टाइम लाग्ने हुनाले चाहिँ म यसको भिडियो चाहिँ अर्को छुट्टै टपिक यसको पार्ट 1 पार्ट 2 को व्यवहारिक गणित भनेर यही युट्युब च्यानलमा आउनेछ र सब्सक्राइब गर्न नभुल्नु होला है। यो यसमा चाहिँ अलि यहाँ चाहिँ प्र्याक्टिकल्ली गर्नुपर्छ। यो तपाईँहरूलाई कस्तो लाग्छ र यहाँ देखिया छ, यदि यो प्रश्न तपाईँहरूलाई आउँछ भने यो देखिहाल्नुभयो र आन्सर कमेन्टमा गर्नुहोला र फिडब्याक चाहिँ म यो भिडियोको 5वटा प्रश्नको चाहिँ तपाईँलाई चाहिँ अर्को छुट्टै भिडियो आउनेछ है, यसको छुट्टै भिडियो आउनेछ। र हामी अर्को टपिकमा गए। यहाँ चाहिँ तपाईँको के छ त भन्दाखेरि चाहिँ तपाईँको एकैछिन है, यहाँ स्लाइड चाहिँ उभा छ र सार्वजनिक संस्थान पब्लिक इन्टरप्राइज सम्बन्धी चाहिँ तपाईँको 20 अङ्कको 10वटा प्रश्न सोध्छ। यसमा गएँ है म। त्यो म्याथको अप्लाइड म्याथ छ, त्यसको चाहिँ छुट्टै पार्ट 1 को म्याथ पार्ट 2 को म्याथ भनेर चाहिँ आउँछ। यसै भिडियोमा चाहिँ के अरे यसै युट्युब च्यानलमा हेर्न चाहिँ नभुल्नु होला है। यहाँ टाइम लाग्ने भएको कारणले मैले गरेन अहिले। नेपालमा सार्वजनिक संस्थानको क्षमता बढाउन के आवश्यक हुन्छ भनेको छ। अप्सन ए सरकारबाट पूर्ण नियन्त्रण, अप्सन बी निजी क्षेत्रको नियन्त्रण, सी जनशक्ति विकास र प्रविधिको प्रयोग र डी चाहिँ बाह्य दबाब भनेको छ। एबिसिडी कुन हुन्छ ल भन्नुहोस् साथीहरू। यसमा जति पनि साथीहरूले सी भन्नुभएको छ उहाँको सबैको सही छ है, जनशक्ति विकास र प्रविधिको प्रयोग है साथीहरू। त्यसै गरी बी 42 नम्बरमा गएँ म, प्रश्न नम्बर 42मा। यसमा चाहिँ के छ भन्दाखेरि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत कतिवटा सार्वजनिक संस्थान रहेका छन् भनेको छ। अप्सन ए एकवटा, बीमा दुईवटा, अप्सन सी तिनवटा र अप्सन डी पाँचवटा। ल भन्नुहोस् त एबिसिडी भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत कतिवटा संस्थान रहेका छन् ल भन्नुहोस् त साथीहरू।
एकदम सही आन्सर भन्नुभएको छ। जति पनि साथीहरूले डी भन्नुभएको छ उहाँको सबैको सही छ है। तपाईको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत तपाईको 5वटा संस्थान रहेका छन् है। त्यसै गरी अप्सन के अरे प्रश्न नम्बर 43 मा कम्पनी ऐन अनुसार गठन भएका सार्वजनिक संस्थानको सङ्ख्या कति रहेको छ? अप्सन ए 34, अप्सन बी 8वटा, अप्सन सी 1वटा र अप्सन डी 9वटा। ल भन्नुहोस् त, कम्पनी ऐन अनुसार गठन भएका सार्वजनिक संस्थानको सङ्ख्या कति रहेको छ? ल भन्नुहोस् त साथीहरू, एकदमै इम्पोर्टेन्ट प्रश्न, सम्भावित प्रश्न है। 34वटा है। ए भन्ने साथीहरूको सबैको सही छ, ए is right answer है। त्यसै गरी 44मा नेपालका सार्वजनिक संस्थाहरू कुन आर्थिक मोडलमा सञ्चालित छन्? एकमा समाजवादी, बीमा केन्द्रीकृत र के अरे सीमा मिश्रित अर्थव्यवस्था र डीमा चाहिँ उदारीवादी है, उदारवादी है। ल भन्नुहोस् त एबिसिडी। ल भन्नुहोस् त साथीहरू, कुन आर्थिक मोडलमा सञ्चालित छन्? ल भन्नुहोस् त। एकदम है सही आन्सर सी भन्ने साथीहरूको सबैको सही छ है। मिश्रित अर्थव्यवस्थामा चाहिँ नेपालका सार्वजनिक संस्थाको आर्थिक मोडलमा सञ्चालित छन् है। त्यसै गरी अर्को प्रश्न रहेको छ तपाईँको के छ त भन्दाखेरि चाहिँ उच्च नोक्सान भएका संस्थानको वित्तीय अवस्था कमजोर हुनुको कारण के हो? अप्सन ए चाहिँ तपाईँको उच्च महसुल बक्यौता, अप्सन बी चाहिँ न्यूनतम क्षमता उपयोगी, अप्सन सी कमजोर बजारीकरण र माथिका सबै। ल भन्नुहोस् त एबिसिडी कुन हो? ल भन्नुहोस् साथीहरू फास्ट। एकदम सही भन्नुभएको छ, डी भन्ने साथीहरूको सबैको सही छ है, माथिका सबै है। त्यसै गरी अर्को चाहिँ के छ त भन्दाखेरि चाहिँ सार्वजनिक संस्थानहरूको विदेशमा रोजगारीका लागि कसरी सहयोग गर्दछन्? अप्सन ए चाहिँ तपाईँको वैदेशिक रोजगार तालिम र जानकारी केन्द्रित स्थापना गरेर, कर बढाएर है। प्रश्न ध्यान दिएर हेर्नुहोस् है, सार्वजनिक संस्थानहरूको विदेशमा रोजगारीको लागि कसरी सहयोग गर्दछन् भने हो। अप्सन सी चाहिँ तपाईँको के छ त विदेशमा उद्योग बन्द गरेर, अप्सन डी चाहिँ होटल खोलेर है। ल भन्नुहोस् त कुन हो? ल भन्नुहोस् त, ल भन्नुहोस् त साथीहरू कुन हो? जति पनि साथीहरूले ए भन्नुभएको थियो उहाँको सबैको सही छ है। सार्वजनिक संस्थानको विदेशमा रोजगारीको लागि कसरी सहयोग गर्दछन् त वैदेशिक रोजगार तालिम र जानकारी केन्द्र स्थापना गरेर है। त्यसै गरी 47 नम्बरमा पुगे हामी। 47 नम्बरमा के छ त भन्दाखेरि चाहिँ तपाईँको विश्वव्यापीकरणले देखेको मध्ये कुन कुरामा सकारात्मक प्रभाव पार्दछ? अप्सन ए रोजगारी सिर्जना, अप्सन बी चाहिँ सांस्कृतिक ह्रास, अप्सन सी राष्ट्रिय स्वायत्तता र अप्सन डी चाहिँ वातावरण ह्रास है। ल भन्नुहोस् त एबिसिडी कुन हो? फास्ट भन्नुहोस् साथीहरू, ल भन्नुहोस् त। जति पनि साथीहरूले ए भन्नुभएको छ उहाँको सबैको सही छ है, ए is right answer है। त्यसै गरी 48 नम्बरमा सार्वजनिक संस्थामा कार्य के अरे सार्वजनिक संस्थामा है, सार्वजनिक संस्थामा कार्यशक्तिको सही प्रयोग कुनले गर्दछ? सार्वजनिक संस्थामा कार्यशक्तिको सही प्रयोग कुनले गर्दछ? अप्सन ए योजना शाखा, अप्सन बी मानव संसाधन के अरे संसाधन शाखा, अप्सन सी चाहिँ लेखा शाखा र अप्सन डी चाहिँ सार्वजनिक खरिद शाखा है। एबिसिडी कुन हो त? ल भन्नुहोस् त। बी भन्ने साथीहरूको सबैको सही छ है, मानव संसाधन शाखा है। सार्वजनिक संस्थामा कार्यशक्तिको सही प्रयोग कुनले गर्दछ त? मानव संसाधन शाखा है। त्यसै गरी 49 नम्बरमा छ नेपाल राष्ट्र बैङ्क अन्तर्गत बैङ्क सुपरभिजन विभागको कार्य कुन हो भनेको छ। अप्सन ए मुद्रा निष्कासन, अप्सन बी बैङ्कहरूको निरीक्षण र मूल्याङ्कन, सी बैङ्कको मर्जर र अप्सन डी छ बैङ्क नीतिको निर्माण। ल भन्नुहोस् त एबिसिडी कुन हो? जति पनि साथीहरूले बी भन्नुभएको छ उहाँको सबैको सही छ है। बी भन्ने साथीहरूको सबैको सही छ, बैङ्कहरूको निरीक्षण र मूल्याङ्कन गर्दछ है बैङ्क सुपरभिजन विभाग। यहाँ सुपरभिजन भन्ने बित्तिकै हामीले गेस गरिराख्नुपर्छ कि साथीहरू। र हामी आजको सेटको अन्तिम प्रश्नमा आइपुगेका छौँ र अन्तिम प्रश्न रहेको छ के छ त भन्दाखेरि चाहिँ धितोपत्र बोर्डले कुन ऐन अन्तर्गत रही कार्य गर्दछ भनेको छ। ल भन्नुहोस् त, एकदमै इम्पोर्टेन्ट प्रश्न छ। ल भन्नुहोस् त, अप्सन ए चाहिँ धितोपत्र ऐन 2053, अप्सन बी नेपाल धितोपत्र बोर्ड ऐन 2052, अप्सन सी चाहिँ धितोपत्र ऐन 2063 र माथिका कुनै पनि होइन भनेको छ।
ल भन्नुहोस् त, ABCD। यसको आन्सर चाहिँ तपाईँले कमेन्टमा गर्नुहोला र अप्सन 50को यो अप्सन भनेर चाहिँ सही आन्सर कमेन्टमा गर्नुहोला। र यसको आन्सर चाहिँ म सेट 3मा है, सेट 3मा चाहिँ भन्नेछु है, सेट 3मा यो 50को आन्सर भन्नेछु। र भिडियो कस्तो लाग्यो र लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला।